皆さんこんにちは。त्यो क्लास स्टार्ट हुने खास 30मा हो। त्यो सेटिङ गर्दा टाइम लाग्छ कि थोरै है, 2-5 मिनट टाइम लाग्छ। 2-5 मिनटमा त्यस्तो केही पनि नगरौँ होला। म नन इरुन् के।こんにちは、こんにちは。何いる。はい、じゃあ行きましょう。आज के भन्छ, आज लोसार है, नेपालीहरूको, हाम्रो नेपालको जो पर्व हो नि त हाम्रो, होइन? はい、皆さん、लोसारのおめでとうございます。皆さん、सबैजनालाई शुभकामना है त। हाई, के गरेको होला यो? झोला सोला बोकेको छ, कतै गएको जस्तो छ, हेरौँ है त। रेउको, हिगाएरी, बिटोको, हाइकिङ। के होला यो? यो त हामी नेपालीहरूले हामी जङ्गल जङ्गल भएको ठाउँ, जङ्गल, हिमाल, पहाड, डाँडा काँडा भएको ठाउँहरूको मान्छेले हामी मजाले चिन्छौँ है यो। रेउको भ्रमण त हो, हुन सक्छ एक हिसाबले है, रेउको हुन नसक्छ यस्तो हेर्दाखेरि, तर हाइकिङ बढी सुहाउँछ यसमा। हाइकिङको भनेको हाइकिङ नै हो है त। काताकाना पढ्न जानुपर्छ ल, हाइकिङ हो, हाइकिङ भन्न खोजेको। हिगाएरी भनेको चाहिँ त्यो वान डे ट्रिप भन्ने पनि हुन्छ। हिगाएरी भनेको चाहिँ एक दिनमा, जस्तै कि हामी कहीँ घुम्न गयौँ रे, रेउको नै हो हुन चाहिँ, घुम्नै गएको हो, भ्रमणै गएको हो, तर वान डेको लागि, मतलब कहीँ बास नबस्ने गरेर घुमे फर्किहाल्यो, रात बास बस्नलाई चाहिँ आफ्नै घर फर्किने कार्यलाई चाहिँ हिगाएरी भन्छ। 次行きましょう。はい、この絵を見て何をわかりますか？じゃあ、この絵で何をわかりますか？何がわかる？掲示板、黒板、看板。はい、どうぞ。はい、答えてください。के होला त्यो? सबै बान बनाएर छ, सबैमा बानै बनाएर छ, के बान होला त त्यो? नाम भन्दा यो। はい。掲示板。ठिकै छ हो। अब एकछिन ल, म उल्टोबाट आउँछु है, यहाँबाट उल्टोबाट आउँछ है। खानबान, खानबान भनेको होर्डिङ बोर्डहरू हुन्छ नि पसलहरूको, अथवा तपाईँहरू कहीँ भाषा पढ्ने इन्स्टिच्युटहरूको पनि होर्डिङ बोर्ड होला, समथिङ समथिङ कन्सल्टेन्सी, ल्याङ्ग्वेज इन्स्टिच्युट, के के सेन्टर भनेर लेखा हुन्छ आजकल। हाई, खामबान भनेको चाहिँ जस्तै कि पसलको नाम, त्यो बिग मार्ट अथवा हुन्छ नि के के पसल भनेर लेखा हुन्छ नि, समथिङ समथिङ किराना पसल, के स्टोर, के के लेखा हुन्छ। खामबान भनेको चाहिँ त्यो साइन बोर्ड, होर्डिङ बोर्डलाई चाहिँ खामबान भन्छ। साइन बोर्ड, होर्डिङ बोर्ड हो र यो। कोकुबान भनेको ब्ल्याक बोर्ड हो। हामीले पढ्दाखेरि पहिला जमानामा स्कुलमा ब्ल्याक बोर्ड पढ्थ्यौँ, अहिले त व्हाइट बोर्ड आउनु थालिसकेको छ। ब्ल्याक बोर्ड हो र यो। केजीबान भनेको चाहिँ एउटा सूचना पेटिका जस्तै मिनिङ हो क्या, सूचना पेटिका, एउटा बोर्ड त बोर्ड, कस्तो बोर्ड त त्यो सूचना बोर्ड के, नोटिस बोर्ड भन्छ नि इङ्ग्लिसमा। Notice board, okay, notice board हो नि होइन। हामी स्कुलहरूमा केही कार्यालयहरूमा पनि नोटिस बोर्डहरू हुन्छ, अनि त्यो बाहिरबाट सट्ट आएर नोटिस बोर्ड हेर्ने बित्तिकै कति कुराहरू थाहा पाइन्छ। केजीबान भन्छ है, केजीबान। अक्षरदेखि हेर है, केइजी बान, केजीबान। खै ए हो मितेको साय के गर्दैछ चित्रमा? आरुकु, मावारु, हासिरु।
के गरेर होला यसमा? नानी यो सित्तेरुन देशका? यो सबले बिगार्छ र मैले थाहा पाइसकेको क्वेसन। नान देशका? है त। आरुकी मास आरुकु भनेको हिँड्नु हो, त्यो हिँड्न त हिँडेको, त्यो त हिँडेको होइन त्यो है त। ですね。हासिरु, हासिरु भने सबले हासिरुमा लगाउनु भएको छ। でも答えは回るです。यो है एन्सर। कुन सेन्समा अब पख्नु? यो खास इरोदोरी क्वेसन हो, इरोदोरीबाट आएको क्वेसन हो यो। कसरी म भन्छु एकछिन पख्नु, कसरी भन्नै लागिरहेको मैले, ठिक छ। एकैछिन हाँसिरु भनेको दौडिनु हो, दौडिनु, त्यहाँ दौडिएको छ मान्छे। अलि राम्रोसँग हेर त एकचोटि, यो चित्रलाई राम्रोसँग बुझौँ ल। त्यो ढोका भित्र खोलेको छ है, बाहिरबाट भित्र खोलेको छ, भित्रबाट खोलेको छैन। त्यो भित्रबाट खोलेर भाग्न खोजे भए हाँसिरु हुन्थ्यो होला, दौडिने यस्तो सेन्स देखाउँदैन। यो सी एन्सर हुँदै होइन ल। मावारु भनेको छ नि, यो हेर्नु त, यो काठहरू झरेको छ, त्यो भुइँचालो सुइँचालो आ भएर त्यो पछि त्यो घरमा कोही मान्छे छुटेछ कि भनेर त्यो मावारु भनेको त्यो घुमफिर गर्नु, भित्र डुल्नु हुन्छ कि, यो कोठामा कोही छुटेछ कि भनेर हेर्न छिरेको हो यो मावारु हो ल। यो मावारु यो इरोदोरीमा छ कि अरू लेसनमा छ यो है। त्यो कोठा कोठामा चाहिँ मान्छे छुटेछ कि कोही भाग्न छुट्या हुन्छ नि, त्यस्तो बेलामा मान्छेहरूलाई चाहिँ खोज्न गएको हो त्यो। मिते मावारु भन्छ, गएर हेर्नु खोज्नु। मावारी मास भनेको यस्तो यस्तो डुल्नु यस्तो हुन्छ कि खै कोही छ कि भनेको मिते मावारु भन्छ। अझ अलिक शब्द अलिकति अनकम्प्लिट छ, तर हाँसिरु होइन ल यो। खै दाजु केटाको बोक्रा छोडाइरहेछ। हिकु हिकिमास, नुकु नुकिमास, मुकु मुकिमास। है दाजु 大体みんな OK ですね。खै भटाभट लगाउँदा केरा त्यो छोडाउनु भन्न खोजे होला। हिकिमास, नुकिमास, मुकिमास। 何でしょうか。अबिक सान違います。अबिक बिग्री है।はい、राजेन्द्र सान ओके।はい、そうです。ए त्यो बनाना नो खावा भन्छ ल, त्यो खोललाई खावा भन्छ। बनाना नो खावा ओ 何でしょう。 C です。मुकिमास हुन्छ, मुकिमास। खावा हो मुकिमास। ग्रुप 1 हो, मुइते हुन्छ है। मुकिमासको मुइते हुन्छ। खावा मुइते ताबेमास। है, यो बोक्रा छोडाउने भन्छौँ नि हामीले, जस्तै कि आलुको मुलाको त्यो बोक्राहरू, बोक्रा फाल्ने काम, बोक्रा तास्ने कामलाई मुकु भन्छ। तास्ने भन्दा नि छोड्याउने काम हुन्छ नि, मुकिमास नै हो। आलुको बोक्रा निकाल्नु पनि मुकिमास है। हाम्रो यो छाला निस्किनु पनि मुकिमास नै है। है मितेको दसाई यो केही कुरा पिउने कुरा हो, फ्यान्टा कोक समथिङ यस्तो यस्तो कुरा हो यो। फ्यान्टा कोक स्प्राइटहरू यस्तो यस्तैमा दिन्छ जापानमा। आइसक्रिमु कोरेवा हामबागा देस। है कोरेवा नान्तो इमास का के भन्छ यसलाई? नमिमोनो, इन्सोकु, ताबेमोनो। 何と言いますかこれ。飲み物、飲食、食べ物。सन्जु सान違います。यो धेरैले बिगार्न सक्ने सम्भावित क्वेसन हो है यो, तर धेरैले सेन्स बुझ्नु भएको छ। किरण बाबु फेसबुकबाट बिग्रे है, ちょっと違いますよ。それじゃないよ。はい。लगभग मिलेको छ है त। नमिमोनो भनेको पेय पदार्थ हो। अब यसमा पेय पदार्थ पनि छ, खानेकुरा पनि छ। ताबेमोनो भनेको खानेकुरा हो। खानेकुरा भनेपछि पिउने कुरा पनि छ त्यहाँनिर है।
अब हामीलाई यो सबै अब यहाँनिर इनसोकु भनेको खाने पिउने दुईटै कुरा हुन्छ। इनसोकुको मिनिङ, इनसोकु भनेको खान्जीमा कस्तो हुन्छ नि, इनमा नोमी मासको खान्जी हुन्छ, सोकुमा ताबे मासको खान्जी हुन्छ। भनेको खानेकुरा पिउने कुराहरूलाई सँगै राख्दाखेरि चाहिँ इनसोकु भन्छ। यो इनसोकुमा इनसोकु तेन भनेर आयो भने कोनो इमी वा रेस्टुरेन्ट भन्छ यसलाई। अलिक स्पेलिङ मिलिरहेको छैन ल, अलिकति स्पेलिङ मिलाएको छैन, रेस्टुरेन्टको कुरा मिलाएर बुझ्नु ल, रेस्टुरेन्टको स्पेलिङ मिलाएको छैन ल, RSTAU हुन्छ, अलिकति बिग्रिरहेको छ यहाँनिर, छोडिदिउँ। स्पेलिङ हामी इङ्ग्लिस पढिरहेको होइन, जापानिज पढिरहेको हो। इनसोकु भनेको खानपिन जस्तो कुरा हुन्छ, खानपिन गर्ने पसल तेन, इनसोकु तेन। ल खान्जीले पनि त्यस्तै भनेर हुन्छ। इनसोकु भनेको खानापिना, खानेकुरा पनि पिउने कुरा पनि, सोहीको त देश त्यस्तो कुरा होला। यसमा ताबे मनो पनि होइन, नमी मनो पनि होइन, हेर्दाखेरि खानेकुरै हो। ताबे मनो भनेको खानेकुरा, नोमी भनेको पिउने कुरा, खाने पनि पिउने पनि सँगै भएपछि चाहिँ इनसोकु भनिन्छ। बुझिरह है सबैजनाले। इनसोकु तेन भनेको रेस्टुरेन्ट हो। निहोङ्गोगा जोजुनी नारिताई नारा, यो नारा आउने बित्तिकै आयो भने यस्तो को लागि, यस्तो हो भने यस्तो मिनिङ हुन्छ है। अब यहाँनिर के भयो त, जापानिज भाषा सिपालु बन्न चाहने हो भने, बन्न चाहनुहुन्छ भने माइनिची फुकुस्यु सिता होगा यी देश हो। सानो भयो क्या यो है, योभन्दा बढी जुम हुँदैन। जापानिज भाषा सिपालु बन्न चाहने हो भने हरेक दिन फुकुस्यु भनेको के हो? फुकुस्यु भनेको दोहोरो अभ्यास, त्यो रिपिट गर्नु भन्ने मिनिङ हुन्छ क्या। फुकुस्यु सिता होगा यी देश, त्यो दोहोऱ्याएर अभ्यास गर्दा ठिक हुन्छ। फुकुस्यु खान्छ यो A B C 何でしょうか? आसमा बिग्रियो। फुकुस्यु किताबमै हुन्छ त्यो, मिन्ना निहो किताबमै हरेक लेसनमा तल गएपछि फुकुस्यु ए बी भनेर हुन्छ, तिन तिन लेसन चार चार लेसन पछि हुन्छ नि। फुकुस्यु भनेको रिभिजन जस्तो मिनिङ हुन्छ, दोहोऱ्याएर प्र्याक्टिस गर्नु, दोहोरो प्र्याक्टिस, दोहोरो अभ्यास गर्ने कामलाई फुकुस्यु भन्छ। ए त कोताए वा सी देश। यो अगाडिको खान्जी फुकु त फुकु लुगाको खान्जी, त्यो लुगा फुकुस्यु त्यसरी भन्न मिल्दैन ल यसलाई खान्जी। त्यो एक हिसाबले फुकुस्यु पढ्न मिल्छ, तर त्यो सेन्स आउँदैन, त्यो मिनिङ पढ्न मिल्दैन त्यसरी। सबैले फुकुस्यु अगाडि फुकु भनेको लुगाकोबाट सेन्स आएको होइन कि फुकुस्यु यो खान्जी चाहिँ रेन्स्युको खान्जी है यो चिकाइमास। यी देशका ल हेर फुकुस्युको खान्जी है यो। यो लुगा अगाडिको फुकु नै हो, यो पछाडिको चाहिँ मिल्छ, पछाडिको खान्जी चाहिँ यही हो, तर त्यो होइन, त्यहाँ चिकाइमास। तोमोदाची नो केक्कोन सिकी नि स्युसेकी सुरु नोदे अतरासी सुचु हो खाइमास्ता। स्युसेकी सुरु, स्युसेकी भनेको हाजिर हुनु, उपस्थिति हुनु भन्ने मिनिङ हुन्छ। साथीको विवाह सिकी भन्ने बित्तिकै समारोह, सम्मेलन, एउटा सेरेमोनी जस्तो मिनिङ हुन्छ है। साथीको विवाह समारोहमा भाग लिनको लागि नयाँ सुचु भनेको कोट भन्नु खोजेको, नयाँ कोट किने। केक्कोन सिकीको खान्छ चाहियो हामीलाई। A B C. हेर ABC। Okay okay, यो केक्कोन सेकोन भन्ने शब्दको खान्जी जान्नुपर्छ ल, लेख्न नआए पनि सर्लक्क खान्जी चिन्न चाहिँ जान्नुपर्छ केक्कोन सिकीहरूको। केक्कोनको खान्जी चिने चाहिँ बुझिहाल्छ। खै यसमा चाहिँ सबैको मिलेको छ ल। कचिरा फेसबुक खरमा आउने गाइस। खै नै त्यसको जा केक्कोन सिकी देश ने, केक्कोन सिकी ए देश सबको ठिक छ चाहिँ। यो अगाडि ओ आउने बित्तिकै यो खासमा अर्कै हो, ओसो सिकी भन्छ, ओसो सिकी ओ भइहाल्यो। सो उ सिकी, ओसो सिकी भनेको मृत्यु समारोह, फ्युनरल। यो चाहिँ सोचुग्यो सिकी होला। सोचुग्यो भनेको चाहिँ त्यो पास हुन्छ नि, फेयरवेल भन्न खोजेको क्या। कि स्कुल अथवा कलेज सकिएपछि स्कुल कलेजले फेयरवेल दिन्छ नि, अन्तिममा बिदाई कार्यक्रम दिन्छ नि, त्यो बिदाईलाई चाहिँ सोचुग्यो सिकी भन्छ। सोचुग्यो सिकी। 地震の時は慌てて外に出ないでください。地震の時भनेको भुइँचालोको बेलामा, भुइँचालो आएको बेलामा आवातेमास, आवातेमास भनेको शब्द चाहिँ एकदम हतार गर्नु, हस्याङ फस्याङ गर्नु भन्ने मिनिङ हुन्छ। भुइँचालोको बेलामा हस्याङ फस्याङ, आवातेते भनेको हस्याङ फस्याङ गरेर बाहिर ननिस्किनुहोस् भनेको छ। देनाइदिएको छ, ननिस्किनुहोस्। जिसिनको खान्जी हेरौँ, A B C. है दोजो何でしょうか？うん。サリナライさん、サリナさん、違いますよ。違いますよ、違いますよ。プーザさん、違います。プーザさん、違います。ルパさん、違います。サパナさんも違うよ。マニサリンボさん、違うよ。地震。地震भनेको दुईवटा मिनिङ हुन्छ ल, एउटा भुइँचालो, एउटा अर्को चाहिँ खान्जी नै अर्कै हुन्छ। सेल्फ कन्फिडेन्ट त्यो हुन्छ नि, के भन्छ त्यसलाई, आत्मविश्वास भन्छ नि। जिसिन खान्जी वा ए देश, यो खान्जी होइन ल, यो पनि होइन।違いますよこれ。यो हो खान्जी ल, जिसिनको खान्जी, जिसिन भुइँचालो। अगाडि यो खान्जी आउँछ, यो खान्जीको मिनिङ कस्तो हुन्छ नि, त्यो क्षेत्र जमिन भन्ने जस्तो मिनिङ हुन्छ, जमिनको खान्जी है त्यो। तल हेरौँ, यो खान्जी अगाडि यो खान्जी खाइस्याको खान्जीमा खाइ हुन्छ नि होइन, यो खाइगी हो, पछाडि खान्जी अलिक गाह्रो छ के, खाइस्याको स्या चाहिँ सजिलो हुन्छ। यो यतिकै हेरेर मैले यो लेख्न सक्दिनँ हेर्नु होइन, धेरै लेख्नुपर्छ, तर खान्जी हेरेर चिनिन्छ ल, किनभने खाइगी भन्ने शब्द बारम्बार आइरहन्छ। इभन कि तपाईँहरूले यो मिन्नानो निहोको किताब पढ्ने बेलामा नि अलिअलि खान्जी जान्न थालेपछि त्यो हेर्नुपर्छ क्या खान्जी, त्यो बारम्बार किताब पढिरहेको बेलामा त्यो खान्जी बारम्बार देखेपछि अनि मोक टेस्ट गर्ने बेलामा त्यो खान्जी देखिरह्यो भने, धेरै हेऱ्यो भने चिन्न सजिलो हुन्छ। एउटा कुरा भनिराख्नु तपाईँहरूलाई अहिलेदेखि नै खान्जी खासै हेर्नै मन लाग्दैन भने तपाईँहरूले पछि जापान गएर जापानमा 5-7 वर्ष बसेन भने तपाईँहरूले छ नि अलि पछि N3 N2 निकाल्न सक्दैन के। तपाईँको स्टुडेन्ट भिजामा गएर पढ्दाखेरि त मान्छेले राम्रोसँग सकेको हुँदैन। वर्किङ भिजामा जान लाग्छ तपाईँ सबैजना, वर्किङ भिजामा गएर अलि थोरैमा पनि N2 language भएन भने र अलि मजाले सर्टिफिकेटमा N2 बोल्नमा झन् पर्फेक्ट हुनुपर्छ। तपाईँहरू SW2मा चेन्ज गर्नको लागि भाषाको साथसाथै तपाईँसँग स्किल, जे काम गरेर काम पुरा सम्पूर्ण रूपमा काम जान्नु नै पर्छ। तिमीहरूलाई N2 pass गर्न पऱ्यो सजिलो होला, तर त्यो स्किल हुन्छ नि दिनुपर्ने, SW2 को लागि दिनुपर्ने स्किल अलि हार्ड नै हुन्छ। हार्ड कुन सेन्समा हुन्छ भने तपाईँको कामको सेक्टर तोकिदिएको हुन्छ, अनि त्यो सेक्टर अनुसारको अलि माथिल्लो लेभलको क्वेसन आउँछ, अनि काम त पूर्ण रूपमा जान्नुपर्ने हुन्छ। त्यही भएर 3 वर्ष 5 वर्षमा तपाईँहरूले यस्तो मिहिनेत गर्नुपर्ने हुन्छ कि अब त्यस्तो मिहिनेत गर्न सक्ने यहाँनिर अहिले स्टुडेन्ट मेरो नजरमा हुन्छ नि, मैले अहिलेसम्म दुई वर्षको यो समयमा धेरैमा हुन्छ नि त्यो 5-10% पनि छैन क्या, छैन। हाम्रो नेपालको स्टुडेन्टलाई जस्ट जापान छिर्न पाए हुन्छ। साँच्चीकै जापानमा गएर जापानको बारेमा अलि जापानमा अलि लामो समय गर्छु, अलि प्रगति गर्छु भन्ने हो भने चाहिँ 3 देखि 5 वर्ष चाहिँ अलिक कडा घोटिएरै मिहिनेत गर्नुपर्छ। तपाईँहरू यहाँ नेपालमा समय हुँदा त नपढ्ने मान्छेले अब जापान गएर 8 घन्टा थोरैमा कामै 8 घन्टा गर्नुपर्छ, कम्पनी जाऊ आऊ गर्दाखेरि 10-12 घन्टा खर्च हुन्छ, 1 घन्टा ब्रेक हुन्छ, 9 घन्टा कम्पनीमै बस्नुपर्ने हुन्छ थोरैमा पनि 10, 11, 12 घन्टा खर्च हुन्छ। अनि बाँकी समयमा कसले मोबाइल चलाइदियोस्, अहिले यत्रो पुरै 24 घन्टामा 10 घन्टै सुतेर ल 14 घन्टा बाँकी हुँदा त पढ्दैन मान्छेले, जापान गएर पढ्छ भन्ने त अब त्यस्तै हो, उही सपनामा हो। कोही कोही मान्छेले एकदम मनमा लिएर बसेको मान्छेले नेपालमा पनि कति बारम्बार भनिरहेको हुन्छ नि, तपाईँलाई सेन्सेले पनि भन्छ होला काहीँ खासमा सायद भन्नै पर्ने हो यस्तो कुराहरू। यस्तो हुन्छ, तपाईँलाई चाहिएको छ भने चाहिएको मान्छेले चाहिँ टक्क कुरा सुन्छ, उसले लिन्छ, र गर्छ पनि। चाहिएकै छैन भने जबरजस्ती कसरी भनिदिएर त्यो हुनेवाला कुरा पनि होइन है। जब तपाईँहरूलाई यो मनबाट केही कुरा चाहिन्छ त्यो कुरा तपाईँले त्यसको लागि आफैले गर्छ कि गरी तपाईँहरूले नै हो, तपाईँहरूलाई कसरी देखाइदिने हो। चाहिएको बेलामा तपाईँले आफैले खोज्न सक्छ रियल कुरामा। तपाईँलाई चाहिएको छैन, सन्चै मेरो 170 मात्रै आयो, 80 मात्रै आयो, त्यो पास गर्छु भनेर मनले सोचेकै छैन, त्यो यतिकै मुखले बोलेर मात्रै केही पनि हुनेवाला छैन है। होइन भने यो जब जेएफटी यो दुई चारचोटि लाग्ने हुँदै हुँदैन नि। आज एकजना भाइ डाइरेक्ट मलाई भेट्न आएको थियो, हुन्छ नि, सेन्से फर्म त म त दुईवटा फर्म भर्छु रे क्या। अब ल एउटा अलि अगाडि डेट लिन्छु, एउटा अलि पछाडि डेट लिन्छु, दुईवटा फर्म भर्नु पऱ्यो, एनी how pass गर्नु पर्छ, सेन्से के गर्ने होला भने। तिम्रो सोचै गलत रहेछ भाइ, तिमीलाई म सक्दिनँ भन्दै मैले। हुन्छ नि, दुईवटा फर्म भर्नु पऱ्यो अरे, एउटा चाहिँ अलि अगाडि डेट, दुईवटा पछाडि, मतलब ऊ आफैलाई विश्वास छैन कि म एकचोटिमा पास हुन्छु भनेर। त्यस्तो मान्छेले पढ्दा नि पढ्दैन कि, उसलाई त्यो मेहनतै गर्नु, त्यो उसलाई यो मनबाट मेहनत गर्ने इच्छै छैन, त्यो मुखले मात्रै बोलेर के पनि हुनेवाला छैन। यो रियल कुरा होला, अलिक साँचो कुरा हो, साँचो कुरा अलिक तितो पनि हुन्छ, तितो भए पनि होस्, साँचो कुरा भन्नु नै पर्छ। ल कि मस्यो 会議の資料を20枚コピーしておいてください。यो त भर्बको ते फर्म प्लस ओकिमास हो, यो ओइते कुदासाई भएको छ यहाँ पनि। गरेर राख्नुहोस्, राख्नुहोस्, के गरेर राख्नुहोस्? 20 प्रति फोटोकपी। मिटिङको सिरियो भनेको कागजपत्र, डकुमेन्ट, मिटिङको अथवा बैठकको कागजपत्रहरू चाहिँ 20वटा, 20 प्रति फोटोकपी गरेर राखिदिनुहोस्। सिरियोको खान्छ सिरियो A B C. クリソラさん、ちょっと違いますよ。あと他の方はまあ大体合ってるんですけどね。サンティさん、オッケーオッケーオッケー。はい。違う。スリシティさん、違いますよ。ミナマガさん、違いますよ。यो खान्जीलाई नि यो यसलाई पनि सी नै पर्छ पढ्न त, तर खान्जी चिगाइमा हो। सिरियो पढ्नलाई सिरियो पढ्न मिल्छ, तर यसले इमिक दिँदैन। कोरे देश यो पनि होइन है, सी हो है एन्सर। यसलाई राम्रोसँग हेरौँ। सिरियो, सिरियो कोरे चिगाइमा हो, कोरे दायो सिरियो न खान्जी वा सिरियो, सिरियो रेउरीको री भन्दा नि यो रेउरीको रियो हो यो, सबैमा त्यही खान्जी भन्न चाहिँ, तर यसलाई पनि सिरियो पढिन्छ, तर यो मिनिङ दिँदैन ल। यो सियो त्यो प्रयोग गर्नुवाला सियो भन्दा चाहिँ सी हुन्छ, तर यो सिरियो भनिँदैन यसलाई। कोनो सी हो, सी हो, सी हो, यो सी हो है, सी हो, सी यो है, सी हो, सी हो। このアパートは駅から近くて便利です。近いです、便利です दुईवटा शब्दलाई जोडेर त्यो लेसन 16 मा जोड्ने तरिका है यो। चिकाकुते बेन्डी देश, नजिक भई अथवा नजिक हुनु साथसाथै सुविधा छ, सुविधायुक्त छ। बेन्डीको खान्छ यो इचिबान गोमेन ए बी सी कुन हुन्छ होला यो? यो खान्जी सबैलाई थाहा हुनैपर्छ ल। यो बेन्डी भन्ने शब्द अब तपाईँहरूलाई डाइरेक्ट खान्जी चिन्न नआए पनि काहीँ न काहीँ त्यत्रो इक्जाम गर्ने बेलामा काहीँ न काहीँ सेन्समा 100% आउन सक्ने सम्भावना भएको बेन्डी जहाँ तहीँ काहीँ न काहीँ एउटा शब्दमा आउँछ, यो थाहा हुनुपर्ने शब्द र सबैलाई थाहा पनि रहेछ। बेन्डी कसले त्यसने बेन्ड्री, बेन्ड्री, बेन्ड्री तल जाउँ। भेन्डीको खान्जी यो है, राम्रोसँग हेरौँ है। यस्तो पनि बिगाएर छ, अझै नै बिगाएर छ यसलाई। को हो त्यहाँ? रूपासान है, चुकीमा छ यो हिजोको खान्जी है। किनौनो योरुवा ननु खान्जी रहेछ अरे। नो हेया खरा उरुसा तोनारी, तोनारी किनौनो योरुवा तोनारी नो हेया खरा उरुसाकुते नाका नाका मारु मारु टोमाटो, कहाँबाट टोमाटो लेख्नुभयो तपाईँले? तो नारी हो, टोमाटो भने के? किनौनो योरुवा तोनारी, तोनारी छेउको न, छेउको कोठाबाट तोनारी नो हेयागा उरुसाकुते, छेउको कोठा चाहिँ उरुसाई भने के हो? हो हल्ला, हो हल्ला भई नाका नाका नेरारे मासिता, नेरारे मासेन्देसिता, नेसासे मासिता। के हुन्छ? नेरारे मास्ता, नेरारे मासेन्देस्ता, नेसासे मास्ता। नन्देशोका मैले यिनीहरूको मिनिङ अहिले भन्दिनँ, अहिले सकिएपछि भनिदिन्छु। हिजो राति चाहिँ, हिजोको राति चाहिँ सृष्टिसान बिग्रियो है। हिजो राति चाहिँ छेउको कोठा चाहिँ हो हल्ला भई, यत्तिकै सेन्स यति भनेको र बुझ्नु पर्ने होइन न। ए भनेको छिगाउनु त नि। ए तो देश ने चिगाइमास्यो। तपाईँहरूलाई छ नि मैले यो सेन्टेन्स सर र पढिदिएको भरमै कतिले बुझिसकेको हुन्छ है, बुझ्ने फर्र एन्सर दिइरहेको छ, ठिक छ है त। मैले नेपालीमा ट्रान्सलेट गरिदिँदा पनि नबुझ्ने भनेको चाहिँ अलिकति तपाईँहरूको त्यो सेन्स अलि छैन, त्यस्तो मान्छेलाई गाह्रै हुन्छ ल। मैले छ नि देखेको जे देखेको त्यो कुरालाई चाहिँ फ्याट्ट भनिदिइहाल्छु, त्यो मूल्याङ्कन हुने यसरी नै। मतलब हिजो राति, हिजो बेलुका, हिजोको कुरा गरेको छ कोही मान्छेले, जोसुकै होस्, रामले, श्यामले, हरिले, यामादाले, किमुराले, सुजुकीले, होन्डाले, हिजो राति चाहिँ छेउको कोठा चाहिँ अलि हो हल्ला भई, उरुसाई भनेको हो हल्ला हो, हो हल्ला भई नाका नाका आएपछि चाहिँ पछाडि नेगेटिभ सेन्टेन्स आउँछ है। मैले त्यो अघि भन्दिनँ भनेको कारण त्यो भनिदियो भने टक्क मिलाइहाल्छ, त्यो बुझ्नेले बुझिसकेको छ। नाका नाका भनेपछि कुन हो नेगेटिभ सेन्टेन्स? नेरारे मासित भने त सुत्न सकेको थिएँ भन्छ, छेउको कोठामा हो हल्ला भई सुत्न सकेको थिएँ मिल्छ? यो नाका नाका नभए पनि यहाँ यत्तिकै सेन्स लागिरहेछ के। छेउको कोठा चाहिँ हो हल्ला भई, मैले नेपालीमा यति भनेपछि चाहिँ हो हल्ला भयो भने सुत्न सक्दिनँ हुन्छ होला नि होइन? अनि नेगेटिभमा सेन्टेन्स कुन छ? मासेन देशिता छैन। तपाईँहरू अब मासेन देशिता पनि बुझ्दैन भने यहाँ खान्जी नबुझे नि मिल्छ क्या यहाँनिर। छेउको कोठा चाहिँ हो हल्ला भई सुत्न सकिनँ भनेर नेगेटिभमा लाने हो। मासेन देशिता बाहेक छँदै छैन अरू। नेरारे मास्ता भने सुत्न सकेको थिएँ भयो, हो हल्ला भई सुत्न सकेको थिएँ हुँदै हुँदैन। नेसासे मास्ता भनेको सुताएँ, कसैलाई सुत्न लगाएँ जस्तो पनि हुन्छ। छेउको कोठा हो हल्ला भई सुत्न लगाएँ त्यो कुराहरू त सेन्सै मिल्दैन। त्यसको मिनिङ चाहिँ सुत्न सकेको थिइनँ भयो क्या। हिजो भनेपछि सुत्न सकेको थिइनँ भयो नि होइन। हिजो राति चाहिँ हो हल्ला भई राम नाका नाका भनेको जे गरे जसो गरे नि भन्नु हुन्छ नि, हल्ला चाहिँ गर्यो, हल्ला भयो हुन्छ नि, 2-5 मिनट जस्तो सुत्न ट्राई गर्यो, सकेन, फेरि ट्राई गर्यो सकेन, सुत्नै सकेन क्या त्यहाँ। नाका नाका भनेर यसरी बोल्छ क्या। जस्तो कि एउटा बस कुरिरहेको थियो अरे, यो त गोहुन माची मास्ता 5 मिनट पर्खियो, बासुका किमासेन बस आएन, माता जुप्पुन माची मास्ता फेरि 30 मिनट 20 मिनट 10 मिनट पर्खियो आएन, सान्जुपुन माची मास्ता किमासेन, इचिची खान माची मास्ता किमासेन, घन्टा कुर्दा नि आएन। अनि पछि के भने त बासुका नाका नाका किमासेन जस्ता हुन्छ नि, बस चाहिँ जे गरे जसो गरे पनि आएन, हो यस्तो टाइपको सेन्स लाग्छ। नाका नाका नेरारे मासिन देश त कोरे त कोरे किनौनो योरू तोनारिनो हेया, तोनारिनो हेया खारा उरुसाकुते, उरुसा भनेको एकदम हो हल्ला भई, हो हल्ला भएर नाका नाका नेरारे मासिन देश त हुन्छ नि, जे गरे म सुत्नै सकेको थिइनँ। はい、この漢字は明日ですね。明日のパーティーに、भोलिको पार्टीमा नानिखा मारु मारु मोत्ते इकिमास्योका लिएर जाउँ कि ताबेरु ओ ताबेमोनोका ताबेमोनो देमो। है दोजो आस्थाना पार्टी नि नानी खा भनेको केही न केही समथिङ भन्ने मिनिङ हुन्छ।
नानी खा। मन्जुसान ओके। अब यो धेरैको बिग्रिनेवाला छ क्वेसन पनि मलाई थाहा भइसकेको छ। मैले हेरिनँ, अब त्यो त्यहाँ हेर्दै हेरिनँ मैले, बरु जम्मै एबिसी तिनटै एन्सर आउनु थालेछ। यो क्वेसन झुक्किने खालको छ, ठिक छ होला। है आस्तानो पाती नि नानका ताबेरु हो मोत्तेकी ताबेरु हो, यस्तो ताबेरु हो भएर कहिले पनि सेन्टेन्सै आउँदैन। ल बुझिराख होला, ताबेरु ओ भनेर कहिले पनि कहीँ पनि आउँदैन, ल कहीँ पनि आउँदैन। सिधै त्यो मास फर्ममा, मास फर्मको त्यो भबमा डाइरेक्ट त्यसरी ओ वा कहिले पनि आउँदैन। त्यो आउनु पर्यो नि नोले झुकाउँछ। ए त मिनासान फेसबुकबाट छ नि, फेसबुकबाट तपाईँहरू हाम्रो छ नि, फेसबुकबाट यो पुरै फुल क्लास लाइभ आउँदैन। तपाईँहरू यदि क्लास लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो एम्बिसन गुरु भन्ने एप्लिकेसन छ, तपाईँहरू जहाँ अहिले एम्बिसनबाटै हेरिरहनु भएको छ, एम्बिसन गुरुबाट चाहिँ क्लास लिनुपर्ने हुन्छ। फेसबुकबाट फुल क्लास हुँदैन ल, अब कट हुन लागिरहेको छ त्यही भएर भनिदिएको।